हो साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। हामी पनि यता ठिकठाकै छौँ। अनि आज चाहिँ सुषमा र म देउराली जाँदैछौँ। सुषमाको अलचल आउँदैछ अरे, अनि साथी गएपछि त खानु पाइन्छ नि त होइन सुषमा? अनि आज देउराली पुगेर आउँछौँ। आज भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। पिपलमा सँगै कसम खाउँला, बेहुली बसी बस्नु तिमी जन्ती लिएर।
यता आउँछ।
आज चाहिँ हामी यता नगरपालिकाबाट जानु, यताबाट जाने नगरपालिका।
काँडा घोट गएकै अर्धै जसो गर्दै गर्नु बनाइरहेको सानो मान्छेलाई।
हामी त
ऊ नाम त मलाई थाहा छैन नि त, त्यो साथीको मात्रै थाहा छ।
कहाँ हो?
एउटा कार्टुनको चाहिँ होटलमा छोडिदिएको अरे, हामीलाई दिने चाहिँ त्यहाँ छ अरे भन्छ, गाडीमा छ भन्छ।
अस्ति लाइफमा बोल्ने मान्छे हो।
अँ हो त्यो
कहाँ उसको माइत चाहिँ
त्यही लाग्छ। हाम्रो घरदेखि त 1-1.5 घन्टा लाग्छ।
सर्ट घटायो।
अँ
ओ यहाँ पनि होटल छ कति सानो घरभित्र पनि। गाडी को कसको बिग्रेको हो बनाउँदैछन्। म ड्याम कि ड्याम कुटेर बनाउनु पर्ने। ग्यारेज यहाँ पनि छ ग्यारेज। अनि ट्र्याक्टरमा त बाख्रा बाँधिहाल्छन्
गयो।
माथि ऊ।
ए साँच्चै पर्ने भनेको
ओ आएर अहिले नुहाउनु पर्ने। अनि तिमीसँग आएको अनि एकछिन नुहाउँ है, 12 बजीको घाममा भने दाजु भाउजू मानिहाल्छन्, ल भनिहाल्छन्। हिजो क्या
कहिले जाने?
अलिक बसेर जान्छ होला ल, अलिक बस भनेको। ओ
यो गाडी के खाएको?
यो गाडी त यो मलाई हाल्नु आ जस्तै देखेँ त।
अन्त उद्धो। हेलो,
देउराली
हामी यता देउरालीतिर जाँदैछौ।
मर्छ होला यो मान्छे।
हँ
यताबाट हिँड्ने चाहिँ अहिले ठिक हुन्छ रहेछ साथीहरू।
हजुर, तल हाम्रो कहाँ छ त?
यसरी यता घाम छ नि त, घाम चाहिँ यताबाट आउँछ। कस्तो उल्टो जग्गा परेको हो कि। मैमोरीलाई लिन परदेशी आउँछ रे, चिठी मात्रै लेख्छ रे।
हँ के भनेको? खोइ कति पख छ देउरालीमा हामी पुग्नु आँटेको।
सुषमा चाहिँ पल्लो छेउमा हिँड्दैछ, सुई सुई फोन बोल्दै बोल्दै म उसको पछि पछि पछि। हामी त के गर्नु हेरेको हेरेको हो। अल्छाहरू तलतिर छ, यसो हेर्दै हिँड्दै हो।
उनीहरूको सकेपछि हाम्रो हुन्छ नि त। गाडी
ऊ त घर
होस् है, त्यो त कति हुन्न
त्यो पनि हिँडेको। म त अस्ति त्यो दिदी आएको थियो नि, हो त्यसले हिँडाएको, म त चिन्दिनँ।
ए फोटो खिच्नु
ओइ छाची फुलबारी चाहिँ कहाँ हो?
त्यो माथि हो, त्यो बसेको चाहिँ दिदी हो, त्यो रिजनको मम्मी चाहिँ।
यहाँ हो। ओइ फुलबारी यो यहाँदेखि पस्नुपर्ने।
अहिले ऊ माथि पो छ,
अनि उँभो त जङ्गलै जङ्गल छ त।
फुलै फुल पो छ त यता क्या पर।
चन्द्रमा होटल हामी पस्दैनौँ, पैसा कमाउने अनि मात्रै पस्ने, पानी खानु, चिसो पानी। यहाँ त उत्तिस गाडी गए पनि हुने रहेछ तलतिर। केजीको के चल्छ नि त जन्मेको बित्तिकै। ल साथीहरू हामी चाहिँ देउराली आइपुगेँ। मार्छन् होला यिनीहरूले बाइक छेउछेउमा लिएर कुदाएर।
ढुङ्गा टेकेको रहेछ, म त तिम्रो खुट्टा टेकेको रहेछु भनेर तातोको।
जाउँ कि बस्ने एकछिन एकछिन सामान लिएर सामान पनि
काटन चाहिँ ऊ माथि जाउँ न, सामान रिसिभ गरौँ अनि बसौँ। देउराली नआइ त कहाँ झन्डा नहेरी जान्छ, यो नेपालको झन्डा हेर फरर।
गीत नगाउ न।
खै हो यता ए रहेछ। ओइ रोटी पठाइदिएन कि क्या अनि कार्टुनदेखि।
उसलाई पठाइदियो रोटी।
तिमीलाई एउटा बाइक, मलाई एउटा बाइक, ठिक रहेछ यहाँ।
हो रहेछ नि। झाँक्री हान्छ, ढङ्ग पूजामा हुन्छ।
पैसाहरू त हुन्छ यसो यसो।
लु त पट्याउनु।
ओ कहाँ ए यो ऊ जाने ट्याङ्की जाने रोटी यही हो कि उता जान्छ? ए यता नि एउटा परिवार बाँच्ने पैसा दिइहाल्छ नि, त्यत्तिकै हामीलाई हान्नु मिल्छ। अब है आउ न। देउरालीको बर्फी पाउमा सँगै कसम खुवाउला बाखुनमा चाहिँ फल्दै हिँड्ने।
भिडियो बनाउन के यहाँभित्र बस्नु भनेको?
ऊ त्यहाँ शीतलमा
आया
फुलबारी चाहिँ कहाँबाट जान्छ? यहाँबाट त।
औ माथि
अब अल्चलै हाल्यौँ साथीहरू, अरू बगेर।
अघिको आरू छ जानु उठिहाल्यो। लड्यो भने चाहिँ म जान्दिनँ है।
ल साथीहरू हामी चाहिँ ए खुकुरी पनि हो के खुकुरी हो, फुलहरू दामी दामी छ, फुलै पर्छ मलाई चाहिँ। आउन टिकटकहरू बनाऊ, बल्ल बल्ल हुँदा आउनु पाइँदैन। साथीहरू देउराली आइसकियो, अब दिनै दिनै आउनु पाइँदैन है, त्यहीँ भएर पनि धेरै टाढो त होइन हामी बसेकोदेखि। दामी बनाएको रहेछ अनि देउराली त नामै देउराली। झन्डाहरू चाहिँ खै कता गयो झन्डाहरू? ल साथीहरू अब चाहिँ हामी जानु लागेको। कति गर्मी भएको छ, घाम पनि यताबाट आउँछ अनि एन्टी लाइट पऱ्यो होला।
फुलबारीमा नजाने, फुलबारी फुल त छैन होला।
खै नजाऊ भन्छ हौ। साथीहरू देउराली लरी लरी। यहाँभित्र चाहिँ छिर्नु दिँदैन कि के हो नि सबै गेट। ल साथीहरू अब हामी चाहिँ फर्क्यौँ। ल सुषमालाई तल बाटो पठाएर म यो बाटो हिँडेको हेर्दैछ क्या। कर्ममा भए
ओइ आइसक्रिम खाने।
आउने गाडीले हान्छ। झन्डै मारिदियो यार मलाई। हजुर हजुर ए गाडीको मार्छ। लरी लरी लरी। हामी चाहिँ अल्चा लिएर आइसकेको छौँ। अब यो अल्चा चाहिँ लगेर इन्दिरा दिदीलाई खुवाउनुपर्छ। भक्कु सुइकुटे छ नि त, हामी मोटो छौँ। केले टोक्दैछ हाततिर? टिट टिट गरेर कुदेँ कि सातै।
उतालाई हेर न, के पकाउने
माछा पौडी हो त्यो, माछाहरूको पौडी हो, पौडी खेल्ने ठाउँ होलो कि अन्त। यता हेर त सुषमा, यस्तो राम्रो आउँछ है भिडियो। अघि एन्टी लाइट परेर हेर, यताबाट घाम छ नि त, ए उताबाट घाम छ नि त। कर्ममा भए भेट हुन्छ फेरि, भाग्यले साथ दिए कान्छ।
खाँदै हिँड न हौ, गरौँ भयो। खाँदै हिँड होइन, गरौँ भयो, हलुङ हुन्छ।
ल ओइ मेरो त दाँत दुख्नु थाल्दैछ है, भर्नु पर्यो। भर्दा चाहिँ कति दुख्छ नि,
सुई हान्दा त मरे आज पनि आइजान्थ्यो न, आज पनि
किन
अनि दुखेर मर्नेछ, मुख पनि यत्रो बटारिएको जस्तो भएर छ्या।
त्यो औषधि उछिटेर त्यस्तो हुन्छ हौ।
सुई पनि फेरि। ए त्यहाँ छ त माछा।
अनि छैन त त्यहाँ घाँस देऊ त, ऊ फुत फुत उब्रेर खाएको देख्दै छैन घरिघरि। तपाईँ घर नि नबजाउनु न दाजु हामीलाई, हामी तपाईँको गाडी क्रस गर्नु जाने आँटेको छौँ नि। अघि देउरालीमा कुद, हामी चाहिँ यसरी हिँड्दैछौँ। सुषमा र म अलिक म मोटो छु, हात खुट्टा म मोटो है, म तिमीभन्दा म कति 4 केजीले बढी छु है। कर्ममा भए भेट हुन्छ फेरि भाग्यले। यो बाइक त है मलाई परबाट कुदाली हुँदा पनि मलाई नै हान्नु आ जस्तै देख्छु, गाडीहरू पनि त्यस्तै देख्छु अनि आत्तिन्छु के। त्यस्तो देख्छौ कि देख्दैनौ?
अघि ठुलो बस चाहिँ देखेको थिएँ हो।
अघि ठुलो चाहिँ सेम त्यस्तै नि।
को हिँडेको
स्कुल बिदा भएर आएको यतिको चाहिँ भाइ कुदाइस भए त छिटै जान्ला से स्वर्गतिर। स्वर्गको बाटो अप्ठ्यारो होला, 100 रक्सी कसो थियो त्यहाँ कि। यो पहाडहरू फाँडेर रोड बनाएर कहाँ के डराउँदैछ हो तिम्रो बाजे?
के गर्ने भित्ता क्या त्यो घर चाहिँ ठिक्क गरेर छ।
मन पर्यो
यो लो चाहिँ मन परेर के गर्नु, मन त सबै पर्छ नि।
भाग जति देखेको जति होइन। यो आँखा मन पापी आँखा लोभी भएपछि के गर्नु। अनि यो चाहिँ ए धुपी रहेछ। म चाहिँ ऊ भयो फेरि सोत्तरै मैले बोक्नु थालेँ रहेछन् भन्छु नि। त्यहाँ हेर न बाइकमा
कहाँ हो धोती?
पहिला थाक्थलो सिरिजमा आउनुभएको थियो क्या, त्यसैले चिन्जानु भयो।
दुर्घटना रोकौँ अरे, सुरक्षा सोचौँ, दुर्घटना रोकौँ।
ओके छ, हामी त यी दुई खुट्टे गाडी हामीले त जहाँ गए पनि हो र।
त्यो माइजूले बोलाएर यसो दिउँसो खाइयो अनि हिँडियो।
के खाइयो अरू चाहिँ के खाएनौ?
अरू के पनि
तुम्बाहरू।
एन्जिला तुम्बा
एन्जिला तुम्बाको फिल्म चलिरहेको थियो, तिमी थियौ कि थिएनौ? आउनुपर्ने थियो रहेछ, फेरि फेरि मौका गुमाइहालियो नि है। फेरि फेरि त्यो फिल्म चल्दैन भयो भोजपुरमा।
कहाँ? ए
300को लोभ गरियो, 300मा त एक छाक मासु पो टाढसम्म त न मासु टरो न। भोजपुरको के भन्छ यसलाई, बस स्ट्यान्ड। ए जुन बसमा चाहिँ गए पनि हुन्छ। हाम्रोतिर भोजपुरतिर त फ्री हो। आमामा यस्तोमा चाहिँ बाइकमा पनि हिँड्नुपर्छ सुषमा।
यहाँ मर्छ
चाक त निदाइहाल्छ। यहाँ अङ्कलहरूको त सुँगुर खोर पनि रहेछ नि पाल्ने त भए त। त्यहाँ निर्मला दिदीहरूको पनि पाल्नु भएको रहेछ नि, त्यसको माथिल्लो तलामा निर्मला दिदीहरूको चाहिँ
कहाँनिर?
मिल घरको भयो ऊ त्यहाँनिर।
ए त्यहाँ, ए अँ हजुर हजुर।
1500 अरे हौ वर्षको। सुँगुर चारो पकाउने ठाउँ, एउटा सुँगुर खोर, एक बन्दी।
अनि म घर गएको बेला चारो लिएर आउँछु टिपेर।
राम्रो राम्रो।
बोरा बोरामा कति ल्याउँछ माथितिर पानी ट्याङ्कीमा बस्ने र बुइ।
टोलेको दुइटा सुँगुर चढ्दैछ रहेछ।
हाम्रो आँसुहरू त्यहाँ पानी ट्याङ्कीमा बस्छ अनि उनीहरूले त माथिबाट बोरा बोरा ल्याउँछ यादको बेलामा। 4-5 बोरा टिप्छ खेताला लगाएर।
तिमीहरूतिर खेताला कसरी छ?
300।
हो, यो त पहिलाकै हो नि त। यहाँ म पहिला आउँदा एक्लै हुँदा तिमीसँग चिनजान नहुँदा होइन, तिमी उता माइ घर गएको बेला जहिले आएर यो डाँडामा बस्थेँ। अनि
म पनि तिमीलाई आउँदा यहीँ बस्थेँ यहाँ।
म पनि आएर यहीँ बसिरहेको थिएँ, गाउँको याद आउँथ्यो।
अनि यहाँ बस्यो, मोबाइल चलायो, हेऱ्यो वरिपरि।
किन हामीलाई छाता चाहियो त? कालो मान्छेलाई छाता चाहिँदैन, गोरो मान्छेलाई मात्रै चाहिन्छ, डर्छ कि भनेर। एउटा मात्रै फुट्टी पनि रहेछ हौ, आधी आधी।
सकियो फुट्टी त।
फुटी सकियो, खै लिन जानु पर्यो।
कस्तो साथी भन न, म दाउरा बोक्नु त गइदिन्छु।
भाउजूलाई खान्छ खाँदैन?
खाँदैन।
म दिनु त्यसो छ।
कहाँदेखि ल्याऊ?
गाउँबाट बेच्न पाउँछ नि त।
उसको करुणाको गाउँबाट ल्याएको।
ए
बोकामा खान्छ पुलिक्क।
अच्छा, मलाई अलिकति देखाउन।
राखेर आउनुहोस् ल, अनि खानुपर्छ हामी ल। ओइ अलिक छिटो छिटो खाउँ है।
ए खानु गाडी म त बारी खन्नु जानुपर्ने रहेछ।
आन्टी
कोदोको बिउ राख्ने ठाउँ भिडियो बनाउने होइन।
ल ल साइली, अहिले भरे फोन गर्छु बेलुका म। बाउ त ठिकै छ नि बाउ त अहिले त। बुढो बुढो मरेपछि धनेरीको पालो आउँछ त, बल्ल सुषमा उठेर बस्नु पाइयो।
सरगम उठ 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 उठ। यो चाहिँ यहाँ सुत्दैछ है मजाले, आउनु है गर्नुपर्छ नि। आमा यसलाई त आपा त गरेर पनि सुतिरहेको छ, त्यहाँ पनि छैन, चुङ पनि छैन तिर।
अहिले भ्यारात भ्यारात गर्दै थियो।
बा आपा ऊ गरियो, टुकाइयो। आ तँलाई कसरी हटाउनु? खोइ उसको ऊ थाङ्ना दिनु त। फुचुलु ए फुचुलु फुचुलु। ल साथीहरू, आजको भिडियो चाहिँ यहीँ टुङ्गाउनु पऱ्यो। गर्मीले कम्ता गर्मी छैन भन्दा के भन्नु अब। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।